भगवत सत्संग।
आचरणात् सारः सर्वतो निर्गतोऽधुना पदार्था संस्थिता भूमौ बीजहीनास्तु सा यथा। कुकर्मको आचरणले गर्दा सबैतिर सबैका सार, सबैका बीज नष्ट भइसकेका छन्। त्यसैले सिड ब्याङ्कको कन्सेप्ट श्रीमद् भागवतले उहिले 5000 वर्ष अगाडि दिइसकेको थियो। सिड ब्याङ्क, सिड ब्याङ्क भनेको के हो? बिउको ब्याङ्क। जसरी हामी पैसा लिएर राख्छौँ, पैसाको ब्याङ्क छ, त्यस्तै सिड ब्याङ्क। सिड ब्याङ्क भनेको बिउ बिजनहरू, बिउहरू लगेर जोगाएर राख्ने ब्याङ्क, त्यसलाई सिड ब्याङ्क भन्छन्। श्रीमद् भागवतमा यत्रो अगाडि लेखेको पुराणमा बिउहरूलाई त्यसरी जोगाउनु है, ब्याङ्कमा लगेर राखेर भए पनि आफ्नै ठाउँमा, आफ्नै एरियामा राख्नु, प्रत्येक एरियामा यस्तो ब्याङ्क बनाउनु र आफ्ना बीजहरूलाई, बिउहरूलाई जोगाउनु। अहिले धान रोप्नु पर्यो भने अब बीज उसले पठाएन भने, खेत भए पनि पानी लाग्ने भए पनि उसले बिउ पठाएन भने धान रोप्नु सकिँदैन। हामीसँग भएको धान के भइसक्यो? हामीसँग भएको धान कति बेला उसले लिएर गयो हामीले थाहा पाएनौँ। सयौँ वर्षसम्म हामीले खेती गरेको धान अहिले हामीसँग छैन, त्यसको बिउ छैन हामीसँग। अब उसले बेच्छ, ल्यायो, रोप्यो, दोस्रो वर्षमा त्यही राख्यो भने हुँदैन, किन्नै पर्छ, किन्न बाध्य बनाइसक्यो। अब एक केवल उसले बिउ रोकिदियो भने सब भोकमरी लाएर मर्छ। पैसा खाएर हुँदैन, डबल चपाएर हुँदैन। त्यसैले सिड ब्याङ्क, सिड ब्याङ्क भन्ने बिउलाई जोगाऊ भन्ने कुरा श्रीमद् भागवतमा 5000 हजार वर्ष अगाडि लेखिएको कुरा। कलियुगमा बिउ नभएर, बिउलाई बचाउन नसकेर सबैले दुःख पाउँछन् भनेर अहिले लेखिएको छ। अझै पनि समय हुन सक्ला, के होला, धेरै ढिलो त भइसकेको छ, तैपनि भोलि पर्सि भोकमरीको कारक के हुन्छ? बीजहीन, बिउ नभएको हुनाले सब भोकमरी लाएर मर्नेवाला छन्। त्यसपछि एकले अर्कालाई मार्न सुरु हुन्छ, स्ट्रगल फर एक्जिस्टेन्स। जसले जसलाई मार्छ त्यो जीवित देखिन्छ। यसरी नाश हुँदै हुँदै जान्छ। विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्णलोभेन कथा सारस्ततो गतः। भगवानका दिव्य चरित्रहरू पनि ठाउँ ठाउँमा, घर घरमा, जन जनमा पुगेको छ महाराज। त्यसको उद्देश्य फरक फरक हुने भएको हुनाले त्यसका सारहरू पनि हराएका छन्। जीवहरू अति उग्र कर्म गर्नेवाला भएका छन्, नास्तिक भएका छन्, रौरव भएको नरक जाने खालका भएका छन्। ए नरक गइन्छ नि भन्यो भने पनि डर नलाग्ने भएका छन्। नरक बरु गइदिउँला भन्छन्, म त बरु गइदिउँला नरक, कति दिन बस्नुपर्ने हो, यसो गएर हाम फालेर आउँला नि के हो र। नरकमा के हुन्छ बुझेकै छैन। नरकमा बत्ती हुँदैन। कुरा बुझ्नु, पहिलो कुरा के हो? नरकमा बत्ती हुँदैन, अँध्यारो हुन्छ, कहाँबाट आएर कसले हान्ने हो थाहा छैन। अनि 12 सूर्य लाग्ने कहाँ हुने जाँदाखेरि बाटोमा 12 सूर्यले तपाएको हुन्छ। तपाउँदा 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 त्यो रातले रातो हुन्छ शरीर पुरै। त्यस्तो रातो भएपछि झिर ल्याउँछ, झर्र पार्ने झिर ल्याएर यहाँबाट छेडेर यहाँबाट निकाल्छ। अनि कुवा राखेको हुन्छ, पोखरी बनाएको हुन्छ, भालालाई उल्टो गाडेको हुन्छ, भाला यसरी गाडेको हुन्छ, चार तला माथिबाट हामफाल भनेर समातेर यसरी खसालिदिन्छन्, झर्र यसरी खस्छ। त्यो पानीमा भाला हुन्छ नि, त्यसले यो आँखामा स्ल्याप्प रोपेर यहाँबाट छेडेर यहाँ निकाल्छ, झरक्क चुर्र गर्छ, मर्दैन। सब अङ्गहरू छटपटिन्छन् महाराज। दुःख भन्ने कुरा एक मिनट भोग्न गाह्रो हुन्छ। सुख हजारौँ वर्ष भोगिसक्दाखेरि पनि एकछिनमा सके जस्तो हुन्छ, तर दुःख 5 मिनट दुःख भयो भने पनि सहन सक्दैन। नरकमा त हजारौँ वर्षसम्म, करोडौँ वर्षसम्म पच्चिनुपर्छ। त्यहाँ तेलको भग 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 उम्लेको कराई हुन्छ। त्यो कराईमा टुक्रा टुक्रा पार्छन्, नाक निकाल्छन्, यता कान निकाल्छन्, यताको कान निकाल्छन्, यो औँला टक्रक टक्रक छिनाउँदै निकाल्छन्, अनि झर्र त्यो तेलमा हाल्छन्, भग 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 उम्लिन्छ। ए सब पीडित भएर चिच्याउँछन्, कराउँछन्। छैन कि भन्ठान्नु होला। नरक छ, नझुकिनु, नझुकिनु। नरक छ कि छैन भनेर शङ्का नगर्नु। नरक छ। कहाँ छ? पृथ्वीको दक्षिणपट्टि छ। कति डिस्टेन्समा छ? भए त डिस्टेन्स पनि त भन्नु पर्यो नि। 79,000 योजन तल छ नरक। एक योजनमा 4 कोस हुन्छ, हिसाब गर्नु है। भनेपछि अब 79 इन्टु 4 कति हो? कोसमा निकाल्नु न, हजुरहरू कोस बुझ्नुहुन्छ। 79 इन्टु 4 कति भयो हजुर? ल एकदम ध्यान दिएर है, यहाँ भनिहाल्नु पर्ने हुन्छ फेरि अप्ठ्यारो पर्छ। 79 इन्टु 4 कति? 300 कति? 396। 79 इन्टु 4 हो 396। 396 कोस तल छ। एक कोसमा लगभग अब 3 किलोमिटर 4 किलोमिटर त्यस्तै हुन्छ। 4 किलोमिटरै राखौँ ल। अब कति भयो किलोमिटरमा आउँछ? 300 कति भयो? 396लाई 4ले गुणा गरौँ त, 4 3 12, 96 इन्टु 4, फेरि त्यही त हो, 96 इन्टु 4 अघि भर्खर गरेको नि। 300 कति भयो?
1584।
4 3 12 भइगयो, 12 3 1500 भइगयो, यतापट्टि 96 भयो होइन, 1596 भयो होइन,
1584 होइन, 84 भयो।
84 भयो। नव नवति चाध्वन, 79लाई 4ले गुणा गरौँ, फेरि 4ले गुणा गरौँ, 79 इन्टु 4 इन्टु 4 हो 1584 हो। त्यति किलोमिटर तल छ। भनेपछि लगभग यहाँ झापा कति छ? झापा अलिक बढी छ, कम छ कि दार्जिलिङसम्म पुर्याउँछ होला यहाँबाट। त्यही भएर यहाँ मान्छे यहाँ ढलेकै दिन नरकको झल्को देखाएर यहीँ ल्याउँछ अरे। त्यही भएर त्यति चाँडो पुर्याएर यहाँ मान्छे यहाँ मर्छ नि, ढङ्ग ढल्छ, ढलेपछि त्यसलाई कठाला समातेर वायु वेगले 3 वा 4 मुहुर्तमा भनिएको छ। एक मुहुर्तमा 48 मिनट हुन्छ, 3 मुहुर्त भनेपछि फेरि 3 गणना गरौँ त कति हुँदो रहेछ? 48 इन्टु 3 144। 144 मिनटमा नरक पुर्याउँछ। यहाँ शरीर ढलिसक्यो, 144 मिनटमा कति घन्टा हो? 60ले भाग गरौँ त, 2 घन्टा, 2 घन्टा, 2 घन्टा कति मिनट भयो? 24 मिनट हो। 2 घन्टा 24 मिनटमा नरक पुर्याउने रहेछ। यहाँबाट वायु वेगले हुर्र हुर्याएर नरक पुर्याउँछ, त्यहाँको झल्को देखाएर अनि ल्याउँछ। ओहो, अनि बल्ल कुट्दै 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 खिच्याउँदै खिच्याउँदै पानी प्यास लाग्यो, भोक लाग्यो भन्यो भने मकैको के अरे फलामको चिउरा बनाउँछ, सानो सानो झिउरो बनाएर। भोक लाग्यो ल थाप भन्छ, हातमा राखिदिएको त फलामको चिउरा रहेछ, खान मान्दैन, दुईटा मुख यसरी समातेर यहाँबाट हालिदिन्छ, खाँदैन। अनि भुसे चुलोमा भुस खानु भयो होला नि, छ कि छैन? भुसे चुलोमा भुस खानु भएको छ कि छैन? हो, अब त्यो चिउरालाई के गर्छ, यो मुख खोलेर त्यो फलामको चिउरा यहाँबाट हाल्दै त्यो भुस र त्यो भुस खानेलाई के भन्छन्? मुङ्ग्रो। त्यो मुङ्ग्रो ल्याएर यहाँ फलामको चुरा भर्या हुन्छ, घत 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 थिता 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 गरेर यो भरिदिन्छ पुरै। यस्तो विचित्र। त्यस्तै प्रकारले नरकमा अर्को कुरा के भने मैले, बत्ती छैन, अँध्यारो, काहीँ केही देखिँदैन। हेर्दा हेर्दै कहिले यताबाट भाला आउँछ, दर्सेर छल्छ, कहिले ढुङ्गा आउँछ, शस्त्र वृष्टि, कहिले शस्त्रको वृष्टि हुन्छ, कहिले अङ्गार वृष्टि हुन्छ, कहिले माथि माथिबाट यहाँ ढुङ्गा खस्छ, ढङ्ग लाग्छ, मूर्छित हुन्छ। कुकुरहरू वरिपरि आउँछन्, ए लुच्छन्। प्यास लाग्यो भने त्यही कुकुरले मुखमा लप्पी भनेर त्यही छोडिदिन्छ। त्यस्तो विचित्र यातना गर्दै गर्दै धीरे धीरे नरक जानुपर्छ। छ कि छैन भन्ठान्नु पर्दैन। अब यति भनिसकेपछि कति किलोमिटर आएको थियो हाम्रो अघि नरक? 1584 हैन? 1584 किलोमिटर परको कुरा त वैज्ञानिकले थाहा पाइहाल्छन् नि। के खोजेका छैनन् त, खोज्न गएछन्, छ कि छैन त, यहाँ त लेखाएर रहेछ यति किलोमिटरमा छ भनेर हेर्न गए। अब तल तल जाने कुरा आएन, ल भने आफू पनि यातना परिएला भनेर डर लाएर एउटा डिभाइस पठाएछन्। आफू गयो भने त भोलि समातेर भित्र हाल्यो भने फेरि बेकारमा किन यातना भोग्नु भनेर एउटा डिभाइस पठाएछन्। के को डिभाइस? साउन्ड क्याप्चर गर्ने डिभाइस पठाएछन्। त्यो डिभाइसलाई पठाउँदा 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 गरेर त्यसमा इनपुट दिए। इनपुट के दिए? जति कति किलोमिटरसम्म त्यो डिभाइस गयो त्योभन्दा पर रिमेनिङ डिस्टेन्स कति छ, त्यो त्यति डिस्टेन्स भन्दा उतापट्टिको आवाज मात्रै रेकर्ड गर भनेर यताबाट इनपुट दिए। अनि उसले त्यो डिभाइसले त्योभन्दा परको साउन्ड क्याप्चर गरेर ल्याएर बजाए। बजाएर हेर्दाखेरि त सब चिच्याएको, आत्तिएको, कराएको, छटपटाएको, त्यस्तो नरकको यातना भोगेको मान्छेको पीडा भएको स्वर त्यसले के गर्यो? क्याप्चर गरेर ल्यायो। त्यसैलाई भन्छन् साउन्ड अफ हेल, नरकको आवाज। यसरी नरकका झन् कुकुर कस्ता हुन्छन् प्रभु, यहाँका जस्ता भन्ठान्नु भयो होला। ए देख्दैखेरि चाहिँ मान्छे बेहोस हुन्छ, सातो गएर आएर यसो माया गरेर भन्ठान्नु भयो होला, सिधै मुखमा आक्रमण गरेछ, झम्टिन्छ। एउटाले हो र कतिवटा कहाँ कति बेला आउने हुन् थाहा छैन। त्यति बेला उसले फरक्क फर्केर आफ्ना परिवारतिर हेर्छ, फरक्क फर्किन्छ आफ्ना घरतिर हेर्छ, मेरा सन्तान पनि त छन् नि, मेरा पुत्रहरू पनि छन्, परिवार छन्, केही गर्छन् कि, केही सम्झिन्छन् कि भनेर उनीहरूले हेर्छन्। हेर्दा यहाँका चाहिँ कहाँ के को हेर्थे र, यहाँका त आफ्नै मस्तीमा छन्। आज उहाँ पार्टी छ भनेर कोट लाउँदैछन् यहाँका मान्छे चाहिँ, कोट सिलाउन गइरहेका छ, कोही सेल्फी खिच्दैछन्, के को उहाँ जतिसुकै तडपेर बस्छन्, हामी यहाँ मस्ती गर्ने हो भनेको छन्। अब भोलि पालो आउँछ भनेको छ उनीहरू पनि फेरि। अतृप्ताः पितरः रुधिरं पिबन्ति, अतृप्त भएका पितृहरूले त्यही वंशको रगत पिउन थाल्छन्, सबै श्राप दिन थाल्छन्, त्यसमा अनेक थरी विकृतिहरू देखिन थाल्छन्। हुँदा हुँदा यस्तो अस्तव्यस्त जीवन बन्न पुग्छ, सारातिरबाट त्यो व्यक्ति कतै पनि योग्य हुन सक्दैन। त्यसैले नास्तिका रौरवाजना, धेरै पाप गर्न मन लाग्छ भने, भगवानमा विश्वास लाग्दैन भने, भगवानका नामलाई सामान्य सम्झिने त्यस्तो स्थिति छ भने श्रीमद् भागवत सुन्नु यो उपचार हो। यो हजुरहरूलाई उपचार गर्न आएको, हजुरलाई सफा गर्न आएको शिविर हो यो। कहिलेकाहीँ आउँछ नि निःशुल्क 7 दिने शिविर, 3 दिने शिविर, दाँत जचाउनुहोस्, आँखा जचाउनुहोस् भनेर आउँछ नि। यो चाहिँ के शिविर हो? आत्मा जचाउनुहोस्, आत्मालाई सफा गर्नुहोस्। आत्मा सफा गर्नको लागि यो 7 दिने शिविर हो हाम्रो। इच्छा मोक्ष हुने भए सबजना आदर गरी पाल्नुहोस्, अन्यार्थी हुन पाउँदैन कहिले हाम्रो सभामा प्रवेश। यो सभा कस्तो हो? मोक्ष दिने सभा हो, मोक्ष दिने सत्र हो। यो आत्मालाई गति दिनेवाला सत्र चलिरहेको छ। त्यसैले नरक जाने बाटोबाट हामी सबै बस्नुपर्छ। ती नास्तिक रौरवजनहरू नै तीर्थमा बसेको हुनाले तीर्थमा पनि सही सही उपदेश प्राप्त हुन छोडेको छ। ते तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः, तीर्थसारस्ततो गतः। अहिलेका मान्छेहरू के भन्छन्, ए भागवत सुनेर के हुन्छ?
भगवत सत्संग, भक्ति भजन ज्ञानको संगम।